देखाउ त फुटो होइन, मलाई लाग्छ फालिहालेँ मैले, मलाई डर लाग्ने हो।
मलाई त लागेन।
यत्रो
इस्कुस ठुलो करेली कसलाई चाहियो गाइज?
गाईका सम्पर्क गरौँ है। गाई चाहिँ उता ऊ पिँडालु ऊ छ, बेसार छ, अदुवा।
हामी यहाँ इस्कुस टिप्न आएको गाइज।
इस्कुस टिप्न आहाम गाई चाहिँ
मेरो फुपू,
खाने भए सम्पर्क गर्नुहोला।
मैले दिदीको नम्बर छोपिदिन्छु।
इस्कुस जति पनि छ हेर्नुहोस् त गाई चाहिँ रुख देखाइदिनु त पहिले।
यो हेर्नु सबै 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 यो इस्कुसको झाल हो। कति छ कति छ, कति खाने कति खाने। ए यहाँ त लामो लामो फर्सी पनि रहेछ दिदी, लामोवाला
इस्कुस खाने गाई चाहिँ सम्पर्क गर्नुहोला। भए पार खाने मन लागे पार बोरो लिएर आउनुहोला।
जति पनि छन्। खर्च तल त जान्न
हेर्नुहोस् है गाई चाहिँ हाम्री बहिनी रुखा चढ्न लागेछिन् इस्कुस टिप्न। सक्छिन् कि नै हे चप्पल हाल्छु, सक्छिन् कि नै हे। इस्कुसका दाना यहाँ देखिन्नन्, अगाडि टिप्दाखेरि देखिन्छन्। हेर्नुहोस् है गाई चाहिँ रुखा चढ्न सक्छिन् कि नै। अब चप्पलसित गएका हुन्थ्यो।
गएँ गएँ,
हो तिनी माथिका दाना टिप्दै यता फाल्दै गर। खाने भए सम्पर्क गर्नु होला। हेर्नुहोस् है गाई जति नै छन् दिदीबहिनी दाजुभाइ हो, खाने भए बोरो लिएर आउनु होला।
सिस्नाले घोचो बुदा पनि उ भयो।
जति पनि छन् खाने रुख चढ्न त सक्ने छिन्, लाउरेनी भए पनि यति कुरालाई मान्न पर्छ है हामी बहिनीलाई। हेर है लर्केला अलि पर छन् हेर त अगाडि पछाडि कहाँ अँध्यारो भइछिन् त।
अरू के हुन्छ,
रोक्ने
म रुखमा बसेछु। हेर्नुहोस् गाइस, इस्कुस ठुलो करेली टिप्न गएको, खाने भए आउनु होला।
हेर्नुहोस् गाई रुखाबाट झर्दैछिन् हाम्रो बहिनी।
मैले थुङ्गाल
एट इस्कुस टिप्न गएकी हुन् कर, अब झर्ने कसरी हो, रुख त चढिन् कर। ए
1 2 आइया मामा, थुङ्गाले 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 थुङ्गाले।
गाह्रो छ गाह्रो छ। इस्कुस त धेरै टिपिछिन्। ल हेर्नुहोस् गाइस, जता कतै हेर्नुहोस् त, जता खाए पनि त्यति छन्।
मलाई यो साह्रै मनपर्ने मन्टा, कहाँ मन्टा?
मन त
ए मन्टा, यो मलाई साह्रै मनपर्छ। इस्कुस त अलिअलि टिपेछ,
टिप्छ नै टन्ने टिप्छु। फोर्सा उठाउनु रहेछ।
यति एक बाल्टी भरेर धेरै भएछ। अब च्याप्प सलमा लाने हो। हेर्नु साथी हो, यो अदुवा, अदरक, जिन्जर अनि पिँडालुलाई अरबी भन्छ, अरबी, ये पिँडालु।
पिँडालु के भन्छ
अनि ये फिर हल्दी, हल्दी बेसार।
बेसार।
ठीक है गाइस, हम ना यहाँ पे ना कुछ भी खरीद के नहीं खाते, सब हमारे। अभी यहाँ पे हमने सरसों और गेहूं लगा रखा है पूरे जगह पे, ठीक है। तो हम ऐसे हम गांव में रहने वाले, हम कुछ भी खरीद के नहीं खाते। वहाँ पे देखो पंपकिन देखो,
यो हाम्रो जग्गा सबै हाम्रो यता बताइदियो।
ये जितनी भी है सब हमारी जगह है। मेरी बुआ की जगह, हमारी नहीं बोल सकती, बुआ की है जमीन। यो भर्यो, उता एउटा कुटुरो अब लागियो ट्याक्क लाएर बारीमा गहुँ र तोरी उम्रेछ साथी हो।
यो भाइ गाई
ठ्याक्क दसैँमा त तोरीको साग खाने भइन्छ।
हुन्छ भाइ, काँक्रा कता देख्ने भाइ उयोमा।
म जानुभन्दा पहिला तोरीको साग खान पाए त हुन्थ्यो।
ल लर्किन्न, लर्केला पनि लर्किन्न पनि।
चप्पल लाएर लर्किने हुन्थ्यो फेरि। अँ कि डर लाग्यो।
हेर्नुहोस् गाई, फेरि अर्का बुट्टा चढ्न लागेछिन्। अरू काँक्रा त उहाँ त्यस्ता तको रहेछ,
कता
ऊ माथि रहेछ कि। अब के गर्ने हो, त्योमाको टिपो गर सक्ने भए हो त। अरू छन् क्या र त त्यो गिठिया बुट्टा छुस त टिपे नफाले त्यसलाई त, मान्छेलाई फेरि त्यस्तो मिठा हुन्छन्। हेर्नुहोस् गाइस, काँक्रा थुप्रै थिए र काँक्रो खै अलि काँक्रो काँक्री काँक्री हेर्नुहोस् हजुर, काँकरी त कति फलेछन् काँकरी जहिले
काँक्रो अरू त यहाँबाट देखिँदैन, सफा त
देखिँदैन, मुनितिर झरेछन् कस्ता तगा थिए। मुनि छ हेर त, तल तल हो त टिप बन्द गरौँ।
देखेँ।
हेर्नुहोस् गाइस, काँक्रा जहिले कति छन् कति काँक्रा, इस्कुस, ठुलो करेलो
यो त भेट्नेसित भाँच्छु होला त, माथि भाँच्छु।
हो र। ल्याउ हेर्नुहोस् गाइस, काँक्रा चाहिँ कत्रा छन् ल, हेर्नुहोस् गाइस, खाने व्यापार सम्पर्क गर्नु होला। ल म बन्द गरेँ।
सक्छु। कहाँ फल्यो? सेतो सानो साथी हो, सेतो फर्सी, white pumpkin guys, white pumpkin कहाँ
अर्को ठुलो कबली त्यहाँ फल्दो रहेछ, त्यो कालो कबली त्यहाँ फल्दो रहेछ।
कहाँ छ?
कबली त मान्छे हेर त कोही राम्रो खान्छु र ऊ टिपमै टिपाउनु छोरी त्यही त, त्यही भएपछि यहाँ ल्याउनुहुन्छ।
त्यही मिसाएर खाना मिठो हुन्छ, मिठो हुन्छ नि। मलाई चाहियो कि यही हो त। अनि साथी हो, यो काँक्रो धेरै नै 4 किलो जति होला नि दिदी, 4 किलो। अनि यो फर्सी पम्किन, पम्किन घर में ऐसे पड़ी है यहाँ पे, कौन खाए, कसले खाओस्, कसले खाओस्, हे भगवान। फर्सीको मन्टा मेरो फेभरेट, दिदीले टिप्दै हुनुहुन्छ। कति राम्रो हो मन्टा पनि, च्याम्मा भुटेर फर्सीको मन्टा र भात। गाँजा, बारीमा गाँजा छ, त्यहाँ बेसार छ। काँक्रो साह्रै मिठो हुने। साथी हो, बारीमा आउनु दुःख मात्रै हो, बारीमा आउन नि अब
ए कत्रो काँक्रो झऱ्यो हेर त,
तरकारी ए आफै आफै खसेर कोही छ,
ए भएपछि काँक्रो खस्यो हेर त।
पानी धेरै आएपछि यस्तै हुन्छ,
तर कोही कोही त त्यति खसेर फुट्यो अरे हेर त,
अचार हुन्छ।
हेर त नानी,
लैजाउँ,
हेर त फुटेर
अगाडिको भैँसीले खान्छ, पछाडिको हामीले खाने। गाइज अमिलो, अब इन्डियामा अमिलोलाई के भन्छ मलाई थाहा छैन, अमिलो यहाँ पनि फलेर रहेछ। अनि यो पुरै बेसार, आयो मामा लोटे लर्कै लर्केर लायो यता उता अलिअलि लर्के कि जाँठो भन्नु, आइया लाएन अलिअलि यता हिलो हिलो भएर अमृताको सुरुवाल। ए अनि त कपालीको मोटो कति राम्रो। साथी हो, टिमुर, टिमुर चाहिए सम्पर्क गर्नलाई देख्नुहोस्। टिमुर त यहाँ त घरको आँगन आँगनमा हुन्छन्। टिमुरको चटनी हिजो भिनाजुले च्याउ भेटेर ल्याउनु भएको थियो। यो अदुवा साथी हो, यहाँ त चामल बाहेक केही किन्न पर्दैन, तोरी पिठो होइन सब काँक्रा साँक्रा जे जे खान्छु नि सब सब चामल बाहेक, चामल मात्रै किन्नुपर्छ कि।
सब पाइन्छ।
टिमुरका रुख त आँगनमा हुन्छन्, आँगनमा। यो पिँडालु
काँक्रा उता
काँक्रा खै देखिन्छ कि नै, मैले देखाउँछु एकछिन रोक्नुहोस्। काँक्रा ए हेर्नुहोस्, रुखमा पातभन्दा काँक्रा धेरै तर्लङ र तुर्लुङ। खाने भए सम्पर्क गर्नुहोला। म यहाँ मच्छरले मेरो खुन खाछ, यसलाई मैले मार्छु। यसले मेरो खुन खाएको थियो, यसलाई मैले मारेँ, मरो। अनि गाइस करेली चाहिँ दुई तरिकाको हुन्छ क्या, एउटा हरियो हुन्छ, हाम्रो टिपेको यो हरियो छ भने यो सेतो, यो सेतो, सेताको भन्दा हरियाको मन्टा राम्रो मिठो हुन्छ नि त्यति, त्यही भएर हामीले हरियाको। यो चाहिँ चुचे करेली अझै फिलहाल झ्याप्प फल्ने अझै मजाले।
यहाँ फर्सी यत्रो
फर्सी फर्सी गाइस पम्किन कसले खाओस्। इन्डियामा हामीले सानो सानो टुक्रो कति महँगो खान्छौँ। चुचे करेली यहाँ रहेछ, देखाउँछु है मैले चुचे करेली।
बल्ल फल्न लागेको छ कि फल्न लागेको
ए देख्यो देख्यो ती त्यहाँ बिस्तारै बिस्तारै अलिअलि फल्दै खान्, भर्खर सुरुवात छ के।
साँझ सिलम
यो बारीमा चाहिँ सर्लक्कै लसुन छ हेर्नु साथी हो। अनि यो चाहिँ पासे हो न, मुला हो यो, मुला र पासे, यो लसुन होइन।
लसुन मुला मुला पासे सब छ। खुर्सानी फल्यो
अब यहाँ खुर्सानी हेर्नुहोस्, ए लावे खुर्सानी के अरे आकाशे खुर्सानी, ढेँडे खुर्सानी सब छन्।
फल्यो तिति भन्छ
यो फेरि तिते भान्टा अरे है, यो भान्टा चाहिँ हल्का तितो तितो हुन्छ साथी हो, तितो तितो हुन्छ यो भान्टा।
यो सिलम है,
अनि यो चाहिँ सिलम, सिलम भन्ने कस्तो छ थाहा आएको नि, सिलम झ्याप्प कसैलाई थाहा हुँदैन नि त यो सिलम।
सिलम त अब चटनी नि खाइन्छ।
अनि यो चाहिँ विकासे बखडाको रुख, अब त बखडाको सिजन त गयो।
खुर्सानी, तिमी गोपी गोपी
यिनी खुर्सानी छन् यहाँ जति खुर्सानी। त्यहाँबाट फेरि यहाँ धनियाँ छरेको, धनियाँ उम्रेन। यी यहाँ चाहिँ गोबी लगाएको, यी धनियाँ अलिअलि उम्रे।
गोपी त्यहाँ सिर्जना
यता चाहिँ गोबी छ सायद थियो। अनि त्यहाँ चाहिँ सिप्चना। अनि उहाँ चाहिँ दुईवटा ड्रागन फ्रुट पनि लगाएको छ हो। यो
ड्रागन फ्रुट लगाए। त्यसपछि त्यो के अर्को त्यो के भन्छ न त्यसलाई, सेनो फल्ने कि सेनो फल्ने के भन्छ न त्यसलाई, के भन्छ के भन्छ
के कुनै त यो गान्जा हो, बाख्रालाई पनि दबाई हुन्छ साथी हो। सेनो फल्ने के हुने रहेछ र?
के भन्छ, केरो पनि छ तर अर्को त्यो के भन्छन् तिमी, अर्को त्यो फल्छ कि यता यता गेडा त्यो काठको गेडा के भन्छ त्यसलाई, त्यो पनि छ साथी।
के रौ कसो के रौ कुनै? यो लोडेको साग पनि मिठो हुन्छ।
अँ अँ
मलाई साग भनेपछि मलाई जे दिए मिठो हुन्छ।
त्यो कागती, त्यो कागती देखाइनु, त्यो कागती छ, त्योमा फलेको छैन, केमा छ, उता दुइटा बुटो फलेको
कहाँ कागती? कागतीको बुटो यहाँ त सबै कुरा छ को, सबै कुरा पाइन्छ।
केरा
केरा अँ खै केराको झाल देख्नुभयो? ए झालो कि रुख गाइस केरा
बुटो गयो त्यो केरा बुटो गयो त्यो।
यो वाला झालमा फलेर चाहिँ कि ए छोटो सानो करेली, यसमा हल्का हल्का फलेर रहेछ।
अँ फलेको
साथी यो बारीको स्याहार चाहिँ यति हो आजको लागि। सिस्नाले पोलेछ च्वासै। यो काँक्रो यहाँ यसरी झुन्ने है, कसो छ टाउको ठुलो कमर सानो, पछाडिको तलको ठुलो। यो चाहिँ साथी हिउँदे सेबी, हिउँदे सेबी कोसा देख्नुभयो, भर्खर बिस्तारै फुल्दैछ, अलि पछि हुन्छ के।
त्यसपछि उहाँ छ फेरि ऊ तिते करेलो
अनि यो चाहिँ तिते करेलो, त्यहाँ त काँक्रो पनि झुन्ने रहेछ ठुलै।
ठुला खाने त्यहाँ छन् तिनवटा खाने
गाइस उहाँ देख्न आएला काँक्रा कति यता काँक्राको त खानी हो, खानी खानी। मेरो चाहिँ यो र यो मेरो फेभरेट तरकारी।
फेभरेट तरकारी
साग भनेपछि मलाई जेको पनि मिठो हुन्छ। यो चाहिँ अहिले पकाएर म खाएर म जाने हो साथी हो। अनि यति चाहिँ लाने हो, कोसेली लैदिने हो कसै कसै बहिनीलाई। ल हेर्नुहोस् काँक्रा कति छन्। कोठादेखि बाहिर निस्केर हेर्नुपर्छ, काँक्रा जति पनि छन्, खाने मान्छे छैन।
मरेछ मरेछ
यो त जुको लागेको मरेछ, आफै मर्छ।
आफै मरेछ।
मेरो फेभरेट तरकारी यो खानको लागि नेपाल नै आउनुपर्छ। मैले इन्डियामा पाएन गर। यो इस्कुसको मन्टा, यो फर्सीको मन्टा, पम्किन की कलिया, इन्डियामा त्यही भन्छ। इसके ना थोड़ा रेसेस फेंकने पड़ते हैं,
भित्र कतिलाई राख्यो
इसके जो बाहर से रेसेस होते हैं ना वो फेंकने होते हैं। उसके बाद बहुत मस्त वाली सब्जी बनती है। थोड़ी थोड़ी धूप लग गई थी, बाल धोए, लेकिन अब सूखे नहीं रहे बाल। आज मुझे जाना है छोटी बहन को मिलने। काँक्रो खाएको त मुख कस्तो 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 भयो, उसको चुप चुप लाएर क्या।
च्याप्टो ए अँ बोतल जस्तो लाग्यो
इस फर्सीको मन्टा, यसलाई ट्याक्क यस्तो गराउने,
कपाल उक्लै भयो।
यसरी फाल्ने, अनि यसलाई चाहिँ काटेर च्याप्प मिठो तरकारी बन्छ। इन्डिया त म त कति खोजेँ, म त कतै पाएन।
ए
फर्सीहरू जति नै पाइने, तर यो यस्तो मन्टाहरू नपाउने कि।
मुन्टा नपाइने, मुन्टा त
आफूलाई अब मन्टा खानु लाग्यो, बानी लाग्यो होइन, उहाँ त कसैले पनि खान्नन् के।
उहाँ खान्न होला क्या, त्यही भएर हो, त्यही भएर हो। नखाने भएपछि थाहा हुन्न कि, देखिन्न भेटिन्न,
अँ खाने भयो त मान्छेले कतै न कतैबाट त ल्याउँदो हो नि त, ल्याउन त।
त्यही त नि ल्याएर राख्दो होला क्या, नखाने भएपछि भेटिन्न।
त्यही त कि नेटमा सर्च गर्दा पनि त्यो उसमा के के केमा के अनलाइन सब्जी मगाउने उसमा सर्च गर्दा पनि यसका पनि मन फाल्नुपर्छ।
पर्दैन त्यसको फाल्दिनँ, यिनी नङ्ग्रा फाले भयो, नत्र नफाले नि हुन्छ, यसको त केही पर्दैन, खासै पर्दैन, तर अलिअलि फाले भयो, खासै पर्दैन। चुकुलै हुन्न
अहिले राम्रो छ
करेलो
नाइ।
सबै तेल लाग्यो।
फर्सीका मन्टा खाएर म कहिले नमिछिने, खै के हो के हो।
भिटामिन पनि हो नि।
हो त, त्यो यहाँ नेपालमा आउँदाखेरि पहिला मैले त्यो साउनमा पुरै साउनको व्रत राख्दाखेरि गर्ने कि कस्तो काट्ने रहेछ यसले त।
एकदम। भिडियो गर्छु, भिडियो गर्छु। कालो भयो नि।
किसीको खाना आए, कसैलाई खाने मन लागेको भए चाहिँ पाउनुहोस्। दिदीले मिठो पकाउनुहुन्छ, म त नेपाल आएदेखि पकाएकै छैन, सबैले पकाउँदै खुवाउँदै।
मन्टा ल्याएर पुरै बत्तीले बत्तीले ल्याएर।
बत्तीलाई नलाग्दै ओकर खाने।
बत्ती लगाउँदा यता यता पुरै फल्ने बेला हुन्छ। पुग्दैन कि भाइ।
पुग। किसीको खाना है, मेरी फेभरेट सब्जी तो आ जाओ।